स्वागत छ। कार्यक्रम हिमालय विशेष कुराकानीको साथमा हुनुहुन्छ, साथमा मनिकिता आचार्य। हजुर, आजको कार्यक्रममा हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, महासचिव हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघको। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजुजी, स्वागत छ।
धन्यवाद।
आज हामी कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका समस्या, उहाँहरूले पाउनुपर्ने सुविधाको विषयमा कुराकानी गर्छौँ। सो यो पछिल्लो समयको कुराकानी गरौँ। पछिल्लो समयमा संविधानमा पनि अपाङ्ग भएका व्यक्तिको लागि विशेष कानुन बनाइएको छ, सुविधा दिने कुरा भइएको छ। सो यो अहिलेको फेजमा चाहिँ के कस्ता समस्या भोग्नुपर्छ अपाङ्गता भएका व्यक्तिहरूले?
अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अब अहिलेको फेसमा चाहिँ जे जति विशेष गरी चाहिँ राज्यले संविधानमा त अहिले पछिल्लो समयमा समावेश भएका छन्, तर यसअघि पनि केही कुराहरू समावेश भएका छन् र अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई जुन समेट्ने कोसिस गरिएको छ, तर कार्यान्वयनको पाटोमा एकदमै समस्या छ। त्यसमा चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूले पाउने कुरा र उनीहरूले पाउने सुविधाका लागि चाहिँ जुन सरकारी तौरबाट सामाजिक र नागरिक समाजबाट जे जसरी बुझ्नुपर्ने हो त्यो कुरामा अलिकति यताकता अझै पनि अवेरनेसको चाहिँ कमी छ भन्ने हामीलाई लाग्दछ।
चेतनाको कमी भन्नुभयो तपाईँले, तर चेतनाको लागि हामी विशेष गरी दिवसहरू मनाउने गर्छौँ होइन?
एकदम हो।
सो यो दिवसहरूले के कस्तो फाइदाहरू पुर्याइरहेको छ?
यसले एक किसिमको अपाङ्गता भएका व्यक्तिहरू समाजका अन्य नागरिक सरह केही गर्न सक्छन्, अन्य नागरिक सरह उनीहरूलाई पनि हक अधिकारको आवश्यकता छ भन्ने कुराहरू त छ, तर अझै उनीहरूको स्पेसिफिक उनीहरूको निड चाहिँ के हो त, उनीहरूलाई वास्तविक आवश्यकता के हुन् र उनीहरूलाई हामीले राज्यले कसरी हेर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अब यो चाहिँ सामान्य जुन जनचेतना कामहरू त भएका छन्, तर यहाँभित्र मुख्य कुरा के छ भनेदेखि राज्यले जुन अहिले शिक्षाका हिसाबमा जसरी एकजना मान्छेले चाहिँ बच्चादेखि नै साबुन पानीले हात धुनुपर्छ भनेर उसलाई स्कुलमा पढाइ हुन्छ, त्यस कारणले उसले ठुलो भएपछि पनि साबुन पानीले हात धुनुपर्छ, सफा हुनुपर्छ भन्ने कुरो जान्दछ।
हजुर,
तर अपाङ्गता भएका व्यक्तिहरूको बारेमा त त्यस्तो किसिमको शिक्षा त छैन, अनि कुनै लोकसेवाको कुनै पनि किसिमको करिकुलमहरूमा कहीँ पढ्नु त पर्दैन, त्यस कारणले कसरी थाहा पाउने, त्यो एउटा समस्या चाहिँ अहिले पनि छ बुझाइ।
हजुर हजुर।
त्यस कारण स्पेसिफिक उनीहरूको निड के हो भन्ने कुरामा अझै पनि केही अप्ठ्याराहरू चाहिँ छन्।
संविधानमा चाहिँ अहिले अपाङ्गता भएका व्यक्तिहरूको समानुपातिक प्रतिनिधित्व छ भन्ने कुरा छ होइन? तर के कस्ता कानुनहरू चाहिँ ल्याउनुपर्छ उनीहरूलाई अझै अगाडि मेन स्ट्रिमिङको लागि चाहिँ कस्ता कानुनहरू बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम अहिलेको पछिल्लो जुन नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्तिहरूको लागि पहिलो मस्यौदामा अपाङ्गता भएका एकदमै कम कुराहरू समावेश भएका थिए।
हजुर
त्यति बेला हामीहरूले एकदम धेरै सडक तताएका हौँ। के अरे सम्पूर्ण राजनीतिक पार्टीका चाहिँ प्रमुख, त्यसपछि प्रतिनिधि, संविधान सभाका चाहिँ सभामुख समक्ष चाहिँ हामीहरूले गएर कुराकानी गरेका हौँ, उहाँहरूको ध्यानाकर्षण गरेका हौँ र फलत पछिल्लो अन्तिम चरणको जुन संविधान जारी हुने बेलासम्ममा आउँदाखेरि धेरै कुराहरू समावेश भएका छन्। तर अब यो चाहिँ एउटा नदीबाट आउने एउटा मूल नहरसम्म चाहिँ को चाहिँ एउटा खेसरा चाहिँ भयो, तर अब अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाका लागि चाहिँ त्यो नहरबाट चाहिँ खेतसम्म जाने जुन सिँचाइ हुने किसिमका चाहिँ अब फेरि सहायक कुलाहरू चाहिँ बनाउन बाँकी नै छ।
हजुर
ती कुराहरू चाहिँ अब यो संविधानलाई कार्यान्वयन गर्ने बेलामा जे जसरी ऐनहरू चाहिँ बन्छन् ती ऐनहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ समानुपातिक प्रतिनिधित्वको लागि चाहिँ पहल गर्नु छ। त्यहाँभित्र पनि विविधता छ, अपाङ्गताभित्र पनि विविधता छ, ती विविधतालाई भित्रलाई पनि समेट्न एकदम जरुरी छ।
हजुर।
उनीहरूले पाउने सेवा सुविधा, एकजना चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्तिको आवश्यकता, एकजना चाहिँ बाहिर अपाङ्गता भएका व्यक्तिको चाहिँ आवश्यकता, एकजना दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिको आवश्यकता र एकजना बौद्धिक अपाङ्गता भएका व्यक्तिको डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता फरक खालका हुन्छन्। त्यस कारणले यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूलाई पाउने सेवा सुविधाका लागि उनीहरूका हरेकका चाहिँ आवश्यकताहरूलाई चाहिँ स्पेसिफिक गर्न चाहिँ एकदम जरुरी छ।
म हाम्रो दर्शकबिनहरूलाई के जानकारी पनि दिन चाहे भने हाम्रो राजु बस्नेतजी चाहिँ बौद्धिक अपाङ्गता भएकाका लागि अभिभावक महासङ्घको पनि महासचिव रहनुभएको छ। सो तपाईँले बौद्धिक अपाङ्गताको कुराकानी गर्नुभयो होइन?
हजुर,
अहिले हाम्रो समाजमा हेर्ने हो भने बौद्धिक अपाङ्गता भएका व्यक्ति र मानसिक रोगी भनेर एउटै क्याटेगोरीमा राखिन्छ।
एकदम
सो तपाईँ यसलाई चाहिँ कसरी छुट्याउन सकिन्छ भनेर भन्न चाहनुहुन्छ?
एकदम छुट्याउनको लागि चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्ति र मानसिक अपाङ्गता भएका व्यक्तिमा चाहिँ अहिले पनि नेपालको आधिकारिक डकुमेन्टहरूले मानसिक अपाङ्गताभित्र बौद्धिक अपाङ्गता अटिजम राखेको छ।
हजुर
तर यथार्थमा यो कुरा एकदम जुन समयमा उहाँहरूले जे बुझ्नुभयो राख्नुभयो त्यो कम्तीमा पनि त्यो कुरा आयो, त्यो एकदम चाहिँ राम्रो कुरा। तर पनि यसलाई एकदम गहिराइमा हामीले गएर हेर्ने हो भने, वास्तविक कुरा बुझ्ने हो भने मानसिक अपाङ्गता भनेको चाहिँ एउटा रोग हो जुन उपचार पछाडि डाक्टरको चाहिँ नियमित चाहिँ सल्लाह पछाडि ऊ साङ्ग व्यक्ति जस्तो भएर उसले दैनिक दिनचर्यामा आफ्नो जीवनयापन गरेर चाहिँ उसले आफूलाई सहज तरिकाले हिँडाउन सक्छ।
हजुर
तर एकजना बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई कुनै पनि किसिमको औषधि उपचारले ठिक हुने होइन, उसको अवस्था हो।
हजुर।
रोग होइन। त्यस कारणले एकदमै दुईवटा कुराहरू फरक हुन्। तर अहिले पनि यो कुरामा चाहिँ एकदम चाहिँ बुझाइमा समस्या छ।
हजुर।
मानसिक अपाङ्गताभित्र बौद्धिक अपाङ्गता राखिएको छ र समाजले कतै बौद्धिक अपाङ्गता भएको व्यक्तिको बारेमा कुराकानी कसैलाई सोध्यो भने अलिकति बौद्धिक रूपमा चाहिँ राम्रो विकास भएको, ऊ चाहिँ अलिकति बुद्धिमान, अलिकति पढे लेखेको व्यक्ति पो हो कि भन्ने किसिमको चाहिँ भ्रम अहिले पनि समाजमा छ, तर वास्तवमा त्यो होइन। एकजना बौद्धिक अपाङ्गता भएको व्यक्ति अटिजम अथवा डाउन सिन्ड्रोम एकदमै सिभियर अपाङ्गता भएको व्यक्ति सरह हो, पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति सरह हो।
हजुर।
किनभने उसले आफ्ना न्यूनतम आवश्यकताहरूको बारेमा आफूले सबै कुरा भन्न वकालत गर्न सक्दैन। यसर्थ जस्तै म साङ्ग व्यक्ति हुँ, तर बौद्धिक अपाङ्गता भएको व्यक्तिको म प्रतिनिधि अभिभावक हुँ र म बौद्धिक अपाङ्गता भएका व्यक्तिको प्रतिनिधि अभिभावकको हैसियतले म अपाङ्गता अभियानमा चाहिँ अगाडि बढिरहेको छु र यो बारेमा चाहिँ म वकालत गर्छु, कुरा गर्छु।
हजुर। हजुर।
यसर्थ बौद्धिक अपाङ्गता भएका व्यक्तिको समस्या चाहिँ अझै जटिल छ। अहिले राज्यको ले चाहिँ जुन लोकसेवामा आरक्षण गरिएको छ अपाङ्गता भएका व्यक्तिलाई, तर एकजना पनि बौद्धिक अपाङ्गता भएको व्यक्ति लोकसेवा पास गरेर अहिलेसम्म कुनै उसले चाहिँ रोजगारी पाएको छैन।
हजुर।
मैले एउटा उदाहरण मात्रै हो।
हजुर। सो हामीले धेरै कुरा सुविधा छैन भनौँ अनि कानुन छैन भन्यौँ होइन, पाइरहेका छन् के त? के कस्तो सुविधा चाहिँ दिइरहेको छ अहिलेको यो अवस्थामा चाहिँ फिजिकली डिसेबल पिपलहरूको लागि?
मैले हुँदै नभएको त मैले भनिनँ, मतलब छन्, नीतिगत रूपमा धेरै कुराहरूको व्यवस्था गरिएको छ। जस्तै चाहिँ एउटै मैले अघि भने हामीहरूलाई कार्यान्वयनमा चाहिँ समस्या छ।
हजुर।
गाडीमा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सिट आरक्षण गरिएको छ, तर अपाङ्गता भएको व्यक्ति व्हिलचेयर लिएर चाहिँ गाडीनिर गयो भने गाडी रोकिँदैन।
हजुर।
किन त भन्दा उनीहरूलाई त्यहाँनिर चाहिँ दुईवटा सिट, एउटा व्हिलचेयर राख्नु पर्यो, एकजना चाहिँ अपाङ्गता भएका व्यक्तिहरू बस्नु पर्यो, त्यस कारणले दुईवटा सिट भने पहिलो कुरो त रोकिँदै रोकिँदैन, रोकिए पनि दुईवटा सिट, त्यस पछाडि छुटको त कुरै छोडिदिउँ, त्यो किसिमको समस्या छ।
हजुर।
तर सबैमा त्यो नहोला, तर अधिकांश ठाउँमा अहिले पनि त्यस्तो स्थिति छ। र यसको मात्रै एउटा मैले उदाहरण एउटा प्रतिनिधित्वको हिसाबले मात्रै मैले भनेको, त्यस्तो धेरै ठाउँहरूमा छ। जस्तै अन्य सुविधाहरू पाउने क्रमहरूमा छ, पाउने ठाउँहरूमा पनि जस्तै एकजना चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्तिको लागि चाहिँ गयो भने यसो हेरेर सबै माथिदेखि तलसम्म चाहिँ राम्रो छ, उसको कुनै समस्या छैन। उसलाई अपाङ्गता भएको व्यक्तिको चाहिँ जुन अपाङ्गता परिचय पत्र पाउनको लागि चाहिँ त्यहाँ दिने अधिकारी समक्ष हामीहरूले चाहिँ एक घन्टा बसेर कहिलेकाहीँ भन्नुपर्ने, उसको बारेमा सबै कुरा बताउनु पर्ने अवस्था। त्यस कारणले यो चाहिँ अब अलिकति बुझाइमा केही कमी छ।
यो अपाङ्गता भएका व्यक्तिको परिचय पत्रको कुराकानी गर्नुभयो होइन, यो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट कलरमा आउँछ जसले चाहिँ त्यो कतिको अपाङ्गताको लेभल हो भनेर जनाउँछ भन्ने मैले सुनेको थिएँ, यसमा अलिकति प्रस्टाइदिनुहोस् न।
हजुर, अहिले राज्यले जुन व्यवस्था गरेको परिचय पत्र जम्मा चार प्रकारको हुन्छ, रातो, निलो, पहेँलो र चाहिँ सेतो, चार प्रकारको छ।
हजुर।
र त्यसलाई स्पष्ट रूपमा चाहिँ एउटा गाइडलाइन छ र उसले त्यो गाइडलाइनको उसले परिभाषित गरे अनुसार चाहिँ उसले कुन किसिमको चाहिँ परिचय पत्र पाउँछ भन्ने कुरामा चाहिँ एकदम स्पष्ट छ।
हजुर।
तर पनि प्रदान गर्ने समयमा जुन प्रदान गर्ने अधिकारी र त्यस पछाडि त्यसमा केही टेक्निकल समस्याहरू अहिले पनि छन्। जस्तै एकजना परिचय पत्र लिन गयो, उसलाई चाहिँ अनिवार्य उसलाई चाहिँ जिल्लामा चाहिँ जनस्वास्थ्य प्रमुख अथवा चाहिँ डाक्टर साहबको चाहिँ उसलाई सिफारिस चाहिन्छ, अथवा त्यहाँ चाहिँ उसले उहाँले साइन नगरेसम्म चाहिँ उहाँले परिचय पत्र पाउनुहुन्न, तर त्यहाँ डाक्टर साहबै हुनुहुन्न।
हजुर।
अनि एकजना चाहिँ गाउँमा बसेको चाहिँ पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई चाहिँ परिचय पत्र पाउनको लागि चाहिँ उसले 2 दिन लाग्छ उसलाई चाहिँ सदरमुकाममा पुग्नको लागि। त्यस्ता ठाउँहरू पनि हामीहरूसँग दूरदराजमा छन्। तर उहाँ जिल्लामा गइसकेपछि उहाँको परिचय पत्र पाउन उहाँलाई कहिलेकाहीँ त्यस्ता समस्याहरू चाहिँ छन् र यसलाई हामीले सहज बनाउन जरुरी छ। यसमा हामीले कुरा पनि गरेका छौँ। र परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको जुन पहिलो पहिचान हो, र अहिले पनि कतिपय तथ्याङ्कहरूले हामीहरू रिसर्चहरूले हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र पाइरहेको अवस्था छैन। विभिन्न रिसर्चहरू आउँछन्, त्यसमध्येमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ यतिजनाले चाहिँ परिचय पत्र पाएका छैनन्, त्यस्तो कुराहरू आइरहेको छ। जस्तै हामीहरूले काठमाडौँमा भर्खरै चाहिँ एउटा सानो एउटा चाहिँ डाटा कलेक्सन भएको थियो, 10 जना व्यक्तिले अपाङ्गता परिचय पत्र पाएका छन् काठमाडौँभित्र भने अरू काठमाडौँ अलिकति यो त हामी हरेक साधन स्रोत हरेक कुराहरू चाहिँ हामीले सम्पन्न ठाउँ भनेर भन्छौँ भने बाहिरको अवस्था के होला?
हजुर। सो त्यो परिचय पत्र सँगसँगै सरकारले भत्ताको पनि सुविधा दिएको छ होइन, तर जति भत्ता दिइन्छ त्यो के त्यो इनफ छ, त्यतिले पुग्छ?
अब जम्मा जम्मी अहिलेसम्म पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू जसले रातो परिचय पत्र पाउनुभएको छ उहाँलाई 1000 भत्ता छ। 1000 भत्ताले एकजना चाहिँ सधैँभरि अरूको सहायताद्वारा सुत्न, बस्न, खान, लाउन, हिँड्न हरेक कुरामा चाहिँ अरूको सहायताले चाहिँ 1000 भत्ताले उसलाई के होला? जबकि उसलाई उठ्नको लागि पनि सहायताको आवश्यकता पर्छ, हिँड्नको लागि पनि सहायताको आवश्यकता पर्छ, दोस्रो व्यक्तिले चाहिँ उसलाई सहयोग गर्नुपर्छ भने यो एकदमै चाहिँ अपर्याप्त छ। हामी त भन्छौँ यो एकदमै अपर्याप्त, यो सरकारले नै लियोस्। उसलाई पुग्ने किसिमको चाहिँ भत्ता दिनुपर्छ। यदि दिने हो भनेदेखि एकदम अपर्याप्त छ।
हजुर।
हामीले पटक पटक कुराकानी गरिरहेछौँ, उसको त्यो अधिकारको कुरा हो, त्यो राइट्सको कुरा हो। कम्तीमा पनि उसलाई खान लाउन बाँच्ने किसिमको चाहिँ निर्वाह भत्ता दिनुपर्छ। त्यो चाहिँ सामाजिक सुरक्षाको त्यो जिम्मा चाहिँ सरकारले लिनुपर्छ भनेर हामीहरू भन्छौँ।
अब कुराकानी गरौँ ट्रिटमेन्ट र फेसिलिटीको, उपचार अनि त्यसै गरी सुविधा।
हजुर,
के कस्तो उपचार चाहिँ हुन्छ? बौद्धिक अपाङ्गता भएकाको लागि कस्तो उपचारको व्यवस्था रहेको छ, शारीरिक अपाङ्गता भएका लागि कस्तो उपचारको व्यवस्था छ, यसबारेमा के भनिदिनुहोस् न।
यसमा धेरै कामहरू नीतिगत रूपमा भएका छन् र व्यावहारिक रूपमा पनि धेरै कुराहरू कार्यान्वयन भएका छन्। तर अझै पनि निजी अथवा चाहिँ प्राइभेट स्वास्थ्य संस्थाहरूले, अस्पतालहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई दिने सुविधामा करिब नगण्य मात्रै पाइरहेका छन् भन्दाखेरि हुन्छ।
हजुर हजुर।
र अर्को कुरो जुन राज्यको लेभलबाट हुने कुराहरूमा पनि हुन त यो अब अपाङ्गता भएका व्यक्तिहरूलाई मात्रै नभएर समग्र व्यक्तिहरूलाई पाउने दिने सेवा सुविधा पनि कहिलेकाहीँ अब आफ्नै किसिमको समस्याहरू छन् राज्यसँग, तर त्यति सहज चाहिँ छैन। जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई गएर चाहिँ पहिलो कुरा त आरक्षणको त्यहाँनिर चाहिँ हरेक कुराहरूमा व्यवस्था गरिएको हुन्छ। उसले भनेको बेलामा चाहिँ सिट पाइरहेको हुँदैन, बस्नको लागि चाहिँ उसले बेड पाइरहेको हुँदैन भनेदेखि उसले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ छुटका कुराहरू पनि गरिएको छन्, तर त्यो छुट उसले पाइरहेको हुँदैन। त्यो कुरामा चाहिँ त्यहाँको सम्बद्ध त्यो उसको इन्टेन्सनली अथवा चाहिँ उसको चाहिँ नियोजित नहुन सक्छ, तर उसलाई जानकारी नदिए नभएर कहिलेकाहीँ नदिरहेको अवस्था हुनसक्छ।
हजुर।
अब कहिलेकाहीँ चाहिँ उनीहरू गएर लाइनमा बसे औषधिहरू नपाइरहेको अवस्था हुनसक्छ, त्यस्तो अवस्था छ। र अझै अर्को कुरा, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई यदि भन्ने हो भनेदेखि त्यस पछाडि कतिपय अटिजम, डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन नियमित उनीहरूले खाने औषधि कमसेकम राज्यले दिनुपर्छ भन्ने हामीलाई लाग्छ, अहिलेसम्म त्यो व्यवस्था गरिएको छैन। इपिलेप्सी भएको व्यक्तिले एउटा औषधि उसले जीवनभर खानुपर्छ, जबकि त्यो औषधि उसले टुट्यो भनेदेखि उसलाई समस्या सुरु हुन थाल्छ।
हजुर हजुर।
एउटा छुट्टै किसिमको उसलाई बौद्धिक अपाङ्गता त उसँग छँदैछ, तर त्यस्तो किसिमको कम्तीमा हामीले पटक पटक धेरै भनिरहेका छौँ राज्यसँग। त्यो कुरामा सायद स्वास्थ्य सम्बन्धी अहिले चाहिँ नयाँ नीति बन्ने तयारीमा छ, सायद यसमा यो कुरा समेटिन्छ भन्ने हामी आशावादी छौँ।
हजुर। जुन यो बौद्धिक अपाङ्गता भएका व्यक्ति भनौँ, डाउन सिन्ड्रोम, अटिजम भयो होइन, उहाँहरूको लागि अभिभावकको व्यवस्था कस्तो छ त?
हजुर,
सबैजनाको फ्यामिलीले केयर गर्नु हुँदैन, अभिभावकले कस्तो भूमिका चाहिँ प्ले गर्नुपर्छ उहाँहरूको केसमा चाहिँ?
यसमा चाहिँ जस्तै म चाहिँ के भन्छु भने पहिलो कुरो चाहिँ म अभिभावकहरूलाई म विनम्र आग्रह के गर्न चाहन्छु भने पहिलो कुरो अरूलाई उज्यालो दिने चाहनाले आफै बल्न पर्छ र परिवारभित्रबाट चाहिँ हरेक बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूलाई, त्यस पछाडि चाहिँ पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरूलाई परिवारले नै रेस्पेक्ट गर्नु पर्यो।
हजुर।
पहिले त परिवारले नै उसलाई सम्मान गर्नु पर्यो, परिवारले त्यो कुरा उसलाई एकदम चाहिँ हरेक कुरामा स्वीकार्नु पर्यो, तब कि अरू समाजले स्वीकार्न चाहन्छ, अरू समाजले स्वीकार्छ। त्यस कारण अर्थपूर्ण ढङ्गले परिवारले नै उसलाई चाहिँ स्वीकार्नुपर्छ। र अहिलेको अवस्थामा हेर्ने हो भने यसको सुरुवात राम्रो भएको छ, धेरै ठाउँमा त्यस्तो छन्, तर अझै पनि यदा कदा परिवारका सदस्यले त्यो मजबुरी हो, उहाँहरूको नियत होइन, तर पनि बाँधेर राखिएको अवस्था पनि अहिले पनि छ। त्यो नहोस् भन्ने हामीहरू चाहन्छौँ र उहाँहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ। र अर्को कुरा, कतिपय ठाउँमा चाहिँ जस्तै बौद्धिक अपाङ्गता भएको व्यक्ति जन्मेकै कारणले श्रीमानले चाहिँ छोडिदिने श्रीमतीलाई, र बौद्धिक अपाङ्गता भएकै व्यक्ति जन्मेकै कारणले चाहिँ कुनै ठाउँमा चाहिँ बच्चालाई व्यवहारिक छोडिदिएर चाहिँ त्यो ठाउँबाट चाहिँ बसाइ हिँड्ने, अन्यत्र जाने, अन्त्यलाई चाहिँ व्यवहारिक जुन छोडिदिने त्यस्तो अवस्था छ भने अर्कोतिर चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा बहुतै दयनीय अवस्था छ।
हजुर
जो छ राम्रो छ, तर पनि एकदमै अपर्याप्त छ।
हजुर। सो उहाँहरू जो कोहीको चाहिँ जसको अभिभावक हुनुहुन्न होइन, उहाँ अब कतिजना हामीले देखेका छौँ, बाटोमा पनि देखेका छौँ होइन, उहाँहरूको लागि चाहिँ के व्यवस्था गरिएको छ?
हो हो हो। अब यो समग्र पहिलो कुरा त अभिभावकले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने कुरा हो, त्यस पछाडि दोस्रो कुरा राज्यको हो। अब राज्यले केही कुराहरूमा थालनी गरेको छ, जस्तै महिला तथा बालबालिका मन्त्रालयले पनि केही कुराहरूमा अहिले जस्तै खगेन्द्र नवजीवन केन्द्रमा केही त्यस्तो बच्चाहरूलाई चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्ति तर पूर्ण अशक्त अपाङ्गता भएका व्यक्ति तर अभिभावकविहीन त्यस्ता बच्चाले केही सुरुवात गरेको छ, जुन स्वागतयोग्य छ, तर यसलाई अलिक प्रभावकारी चाहिँ बनाउन जरुरी छ र त्यस्तो व्यक्तिहरूलाई राज्यले जिम्मा लिनुपर्छ।
हजुर। हजुर।
अन्य चाहिँ बेवारिसे बालबालिकाहरूलाई राख्ने संस्थाहरू, त्यस्तो ठाउँहरू, निकायहरू छन्, जिल्लामा पनि छन्, तर बौद्धिक अपाङ्गता भएको बालबालिकाहरूको अलिकति फरक किसिमको समस्या भएको हुनाले उनीहरूको फरक आफ्नै किसिमको चाहिँ उनीहरूको चाहिँ निड भएको कारणले गर्दाखेरि उनीहरूलाई राख्न अलिक समस्या छ।
हजुर।
त्यस्तो कुराहरूमा चाहिँ अब हामीहरूले पहल गरिरहेका छौँ। अब यसमा चाहिँ अब राज्यले पनि अलिकति सुनिरहनु भएको छ, यसमा सम्बद्ध व्यक्तिहरूले सुनिरहनु भएको छ, चासो दिनुभएको छ, तर अलिक कार्यान्वयन गर्ने कुराहरूमा अलिकति अगाडि बढ्न चाहिँ बाँकी छ।
कुनै पनि इस्युको कुराकानी गरौँ होइन, जहिले पनि हाम्रो कम्प्लेन चाहिँ के हुन्छ भने सरकारले सुनेन, सरकारले गरेन, गरेको जति गर्यो त्यति इनफ भएन भन्ने कुराहरू गर्छौँ होइन।
हजुर, हो हो
तर हामी, तपाईँ, हामी हुन्छ नि, हामी देशको जनताको रूपमा हामीले चाहिँ के गर्न सक्छौँ उहाँहरूको लागि?
हो हो, हामी एकदम सही कुरा गर्नुभयो। सरकार भनेको सरकार आखिर को त? त्यो भित्रको नागरिक हामी पनि हो, हाम्रो पनि दायित्व छ, हामीले त्यो दायित्व पुरा गर्नुपर्छ।
हजुर।
म त्यही भएर पनि म भन्छु त सरकारले गरेका कुराहरूमा, नीतिहरूमा र ऐनहरूमा धेरै कुराहरू समावेश भएका छन्। कार्यान्वयन गर्ने तहमा हामीहरूको पनि दायित्व छ, त्यो कुरा एकदम जरुर हो र हामीहरू त्यसमा एकदम संवेदनशील छौँ र हामीहरूले पनि त्यस्ता किसिमका व्यक्तिहरूलाई खालि समस्या मात्रै होइन, समाधानका लागि सँगसँगै उपायहरू पनि लिएर जानुपर्छ र हामीहरू त्यसमा साथ रहनेछ, हामीले त्यसमा साथ दिने गरेका छौँ।
कस्तो उपायहरू हुन सक्छ उहाँहरूको समस्या समाधान गर्नको लागि?
जस्तै कुनै एउटा समस्या लिएर गयौँ, मान्यौँ चाहिँ एउटा चाहिँ व्यवहारिक किसिमको अथवा चाहिँ अभिभावकविहीन, बौद्धिक अपाङ्गता तथा कुनै चाहिँ पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू जो छन् भने उनीहरूलाई अब वैकल्पिक के गर्नु पर्यो त, कस्तो किसिमको ठाउँ चाहियो त, उनीहरूलाई के गर्दाखेरि चाहिँ उनीहरूका आवश्यकताहरू चाहिँ पुरा हुन सक्छन् त, त्यस्तो कुराहरूमा नागरिक समाजको चाहिँ भूमिका के हुनसक्छ त भन्ने किसिमहरूका चाहिँ गाइडलाइन सहयोग त्यस्ता किसिमको चाहिँ सुझावहरूसहित हामीले जाने गरेका छौँ। जस्तै अब यहाँनिर अहिले जुन सुरुवात भएको छ यसमा पनि राष्ट्रिय अपाङ्ग महासङ्घले जुन बेला त म थिइनँ तर पनि त्यो हाम्रा अग्रज साथीहरूले त्यो कुरामा पहल गर्नुभएको थियो, उहाँहरूले अनुरोध गर्नुभयो, त्यो एउटा चाहिँ महासङ्घको कुराहरू त्यहाँनिर सुनवाई भएको थियो।
हजुर।
र अझै पूर्ण अशक्त अपाङ्गता भएका व्यक्ति र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले जुन सर्वोच्च अदालतले एउटा फैसला गरेको छ 2069 सालमा, त्यो कुरालाई उहाँहरूले एकदम शिरोधार्य गर्नुभयो र सुरुवात गर्नुभएको छ। एकदम अहिले सुरुको अवस्थामा छ, तर हामी आशा गरौँ यो चाहिँ क्रमशः एकदम चाँडै चाहिँ अधिराज्यभरि सबै त्यो किसिमका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले त्यो सुविधा चाहिँ पाउन् भन्ने हामी एकदम चाहिँ आशा राख्छौँ।
ओके, चेतनाको कुरा गरौँ होइन, अझै पनि हामी काठमाडौँ सहरैभित्र पनि हामीले अझै पनि डिस्क्रिमिनेसन देखिरहेका छौँ, भेदभाव देखिरहेका छौँ, हेला तिरस्कार देखिरहेका छौँ।
हजुर हजुर, हो,
बाहिर भनौँ न सदरमुकामबाट बाहिर हेर्ने हो भने अझै पनि गाउँमा धेरै ठाउँमा चाहिँ उहाँहरूलाई तिरस्कार गरिन्छ, हेला गरिन्छ।
हजुर, हो हो,
यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, कसरी चेतना फैलाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
एकदम सही कुरा भन्नुभयो। र अर्को कुरा यो चेतनाको लागि जे जे जति कामहरू भएका छन् एकदम थुप्रै भएका छन्, तर अझै पनि अपर्याप्त छ। र यो सबै काम राज्यको मात्रै अथवा सरकारको मात्रै पनि होइन, हामीहरू जस्तै चाहिँ एउटा नागरिक समाज र हामीहरू जस्तै चाहिँ एउटा यो क्षेत्रमा काम गर्ने सम्बद्ध र सामाजिक क्षेत्रमा काम गर्ने सबै व्यक्तिको उत्तिकै जिम्मेवारी हो र त्यो हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र अघि पनि मैले एकपटक यो कुरा जोडेको थिएँ, राज्यको तर्फबाट नगरिएको होइन, प्रयास गरिएको छ, नागरिक समाजबाट नगरिएको प्रयास, तर किन त अझै पनि किन केमा कमी छ त भन्ने कुरा कहिलेकाहीँ यस्तो कुराहरूमा चाहिँ प्रश्न उठ्ने गर्छ। अब जस्तै एकजना चाहिँ व्यक्तिलाई भन्दा पनि र एउटा समूहलाई भन्दा पनि समग्र चाहिँ धेरै आम नागरिकलाई चाहिँ सूचना कसरी चाहिँ प्रभाव हुन्छ, ती कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
हामीहरूले 10जना मान्छेलाई चाहिँ एउटा चाहिँ क्लासमा अथवा एउटा चाहिँ बन्द कोठामा राखेर प्रशिक्षित गरेर 10जना मान्छेलाई चाहिँ मजाले 3 दिन राखेर ट्रेनिङ दिनुभन्दा एउटा हामीहरूले 5 क्लास 6 क्लास अथवा कुनै एउटा कक्षाको चाहिँ एउटा करिकुलममा एउटा मात्रै पाठ राखेर हामीहरूले यदि त्यो कुरा डिस्ट्रिब्युसन गर्ने हो भने अधिराज्यमा सबै 5 क्लासमा पढ्ने आम विद्यार्थीहरूले चाहिँ त्यो कुरा जान्दछन् भने उनीहरूले त्यो उनीहरूका अभिभावकलाई, उनीहरूका परिवारलाई दिन सक्छ। हामीले चेतना चाहिँ त्यसरी चाहिँ एकदम अलिकति बढी प्रभावकारी ढङ्गले चाहिँ त्यसरी लान सकिन्छ कि भन्ने मलाई लाग्छ।
निकै नै उत्कृष्ट विचार राख्नुभयो।
हजुर
अब कुराकानी गरौँ देशको अहिलेको तत्कालीन अवस्थाको।
हजुर,
भर्खरै महाभूकम्प सकिएर पुनर्निर्माणको कामहरू भइरहेका छन् होइन, 14 जिल्लामा पुनर्निर्माण पनि भइरहेको छ।
हो, हजुर, हो,
सो यो पुनर्निर्माणको क्रममा भवनदेखि लिएर सरकारी अस्पतालदेखि लिएर सबै नै पुनर्निर्माण हुँदैछन् होइन, सबैको रिकन्स्ट्रक्सन भइरहेछ।
हो हो,
त्यसमा चाहिँ के कस्तो कुराहरू चाहिँ याद गरेर हामीले चाहिँ भवन बनाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो र जेन्युन कुरा सोध्नुभयो। जस्तै अहिले यो पछिल्लो समयमा समग्र तमाम व्यक्तिहरूलाई भूकम्प भन्ने बित्तिकै त्रास हुन्छ। एउटा चाहिँ सुतिरहेको बच्चा उफ्रेर चाहिँ बाहिर कुद्यो र एउटा चाहिँ सँगै को चाहिँ साथीलाई छोडेर चाहिँ कुद्यो भने त्यति बेला आफूलाई सोचिन्छ पहिलो कुरा। तर अपाङ्गता भएका व्यक्तिहरूलाई कल्पना गर्ने हो भने एकजना व्हिलचेयरमा हिँड्ने साथी ओसेनमा सुतिरहेको मान्छे कसरी भाग्ने, त्यो एउटा समस्या भयो र त्यो चाहिँ एउटा कल्पना गरौँ। अर्को कुरो जुन पछिल्लो समयमा जुन उद्धारका लागि जे जति कामहरू भए त्यति बेला चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो बाहिर राख्ने चाहिँ टेन्टहरूमा त्यसरी चाहिँ जुन अस्थायी शिविरहरू जसरी बनाइए त्यहाँनिर अलिकति विभेद भएको हामीले महसुस गरेका छौँ। अपाङ्गता भएका महिलाहरूमा चाहिँ यौनजन्य हिंसाहरू भएका कुराहरू बाहिर आएका छन्, मिडियामा आएका छन्। ती कुराहरूलाई आगामी दिनमा ध्यान दिनुपर्छ। र त्यसरी जुन अस्थायी टहराहरू बनाइन्छ, कतिपय व्हिलचेयर युजर साथीहरूले त टोयलेटको अभावमा पानी कम पिएर बस्नु भएको छ, खाना कम खाएर बस्नु भएको छ भने आगामी दिनहरूमा त्यस्तामा चाहिँ सम्बद्ध निकाय सबैले, यो होइन कि राज्य, यो होइन कि आइएनजिओ, एनजिओ, हामी सबैले त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
भने अर्को कुरा यो पछिल्लो समयमा अब पुनर्निर्माणको कुरा आइरहेको छ। पुनर्निर्माणको कुरामा खालि त्यहाँ साङ्ग व्यक्तिहरूले मात्र होइन, हामी अपाङ्गता भएका व्यक्तिहरूको साइडबाट राज्यलाई के कन्ट्रिब्युसन गर्नुपर्छ, हामी त्यसमा तयार छौँ। हामी यसमा कुराकानी गरिरहेका छौँ। हामी श्रम चाहिँ दान गर्न अथवा चाहिँ हामी श्रम चाहिँ लगानी गर्न हामीहरू चाहन्छौँ। हामीहरू चाहिँ प्राधिकरणसँग यो अनुरोध गर्न चाहन्छौँ। हामी यसमा कुराकानी अगाडि हामीहरूले बढाउन खोजिरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूले पनि केही गर्न सक्छन्, कन्ट्रिब्युसन गर्न सक्छन्। यो होइन कि हामीहरू खालि अपाङ्गता भएका व्यक्ति हाम्रो मात्रै होइन, हामीले हाम्रो दायित्व पनि छ। हामीले पाउने सेवा सुविधाहरू मात्रै चाहिन्छ भन्ने कुरा होइन, हामीले गर्ने कन्ट्रिब्युसन पनि गर्नुपर्छ। त्यसका लागि हामी तयार छौँ।
पक्कै पनि राजुजी, निकै नै उत्कृष्ट कुराकानी पनि भयो, तपाईँको समय दिनुभयो, धेरै नै धेरै धन्यवाद दिन चाहन्छु। अनि आशा गर्छु सरकार लगायत सम्पूर्ण जो कोही हुनुहुन्छ सम्बन्धित निकायमा उहाँहरूले पनि यस विषयलाई अलिक गम्भीर रूपमा लिएर पुनर्निर्माणको काममा चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि अलिकति फ्रेन्डली खालको भवनहरू बनाउनुहुन्छ भन्ने आशा गर्छु। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हिमालय विशेष कुराकानीको साथमा हुनुहुन्थ्यो। आज हामीले अपाङ्गता भएका व्यक्तिहरूको बारेमा कुराकानी गऱ्यौँ, उहाँको समस्या, उहाँको सुविधाको बारेमा कुराकानी गऱ्यौँ। फेरि पनि अर्को एपिसोडमा एउटा विशेष अतिथिको साथमा उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रमबाट म निकितालाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।